डाइनोसरको हड्डी यहाँ
यो खोर्सानी आज 10 करोडको, 10
प्लेनमा आएर खान पाएँ।
खोर्सानी 10 करोडको, खोर्सानी 10 करोडको।
करोडको अनि एक पिसलाई 10 करोड पर्यो।
ओए आमा,
मलाई 5 करोडको पर्यो,
गर्नुभयो, हामी आयौँ,
32 करोड।
32 करोड जम्मा, जम्मा 32 करोड।
करोडौँ करोडको खाना सब व्यवस्था गर्नुभयो, अलिकति टेबलको व्यवस्था भएन,
डाइनिङ चाहियो भनेपछि ओहो
यो गाह्रो भयो।
गाह्रो हो है।
यो कहाँ यो मुढा त
सबैजनाले हेरिदिनु होला,
हेरिदिनु होला, माया गरिदिनु होला है।
लाइक सब्सक्राइब गरिदिनु।
नमस्ते, welcome back to my YouTube channel होइन। आज चाहिँ हामी लोसार चाहिँ गइसक्यो। अब लोसार स्पेसल मनाउनको लागि भनेर चाहिँ हामी चाहिँ चट्ट लगाएर म चाहिँ मेरो ठाउँ दाईहरू बस्ने ठाउँबाट अलिकति टाढा छौँ। हामी चाहिँ धेरै तामाङहरू नभएको कारणले गर्दा पोल्यान्डमा चाहिँ होइन थोरै भयो नि। अब अफ डेको बेलामा चाहिँ यसो रमाइलो गरौँ भनेर चाहिँ हल्का जस्तै अब ग्यादरिङ भनौँ न, ब्रदरहुड ग्यादरिङ। अब लेडिजहरू पनि छन त छन् धेरै, तर त्यसै खासै अब कोही ड्युटी छन्, कोही के के यताउति, यो परदेशी जीवन भने यस्तै हो गाइज होइन। त्यही भएर नि छोटो यसो मिठो चक्क लगाएर यसो हाम्रो चाडबाड चाहिँ अब मनाइदिउँ भनेर चाहिँ मनाइदिउँ भन्दा नि अब यसो ग्यादरिङ जस्तो नि हो नि, अब दाजुभाइ यसो मिटअप जस्तो नि हो नि होइन। अनि त्यही भएर चट्ट एउटा हामीले पार्टी इभेन्ट गरेका छौँ होइन। अहिले चाहिँ हाम्रो यहाँ 10 बज्यो। आज चाहिँ फेब्रुअरी सायद 1 होला, सायद फेब्रुअरी 1 हो होइन। अस्ति गइसक्यो लोसार चाहिँ, अब त्यही पनि हामी चाहिँ यसो अब आफ्नो चाडबाड भनेर चाहिँ टक्क लगाएर होइन, लोसारहरू अब सोनाम लोसार, के अरे तमुल लोसार, अब के के गुरुङको के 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 हुन्छ होइन। गुरुङ नि अब त्यस्तो खासै छैन, अब तामाङहरू मङ्गोलियन भएको नाताले चाहिँ सानो एउटा इभेन्ट राखेको छौँ। सो आज चाहिँ हामी म चाहिँ उताबाट अब दाइ चाहिँ सुतिरहेको, दाइलाई बोलाएको, दाइ पनि आउँदै हुनुहुन्छ, दाइ चाहिँ सुतिरहेको। म चाहिँ नुहाइ धुवाइ गरेर चाहिँ होइन, अब आफ्नो तामाङ भएको कारणले चाहिँ अब अलिकति नुहाइ धुवाइ गरियो। अब न्यु इयर हो नि त होइन, अब जे जस्तो होइन आफ्नो सामानलाई के अरे उसलाई चाहिँ अलिकति संस्कृतिलाई चाहिँ सहेर्नु के अरे जगेर्नुपर्छ भन्ने लागिरहेको होइन। त्यसैले चाहिँ मैले चाहिँ हल्का नुहाइ धुवाइ गरेँ। अब बिहान अब बिरामी थिएँ, अब 4 दिन ड्युटी गइनँ अब होइन। परदेशी जीवन यस्तै हो गाइज, जे जस्तो भयो नि अब आफ्नो चाहिँ उसमा चाहिँ लागियो। अब म चाहिँ अब यहाँ गाडी चढ्नको लागि भनेर स्टेसन जाँदैछु। अनि दाइ आउँदै हुनुहुन्छ, उता केटाहरू छ, लगभग हुन्छ होला 15-20 जना जति। एउटा पार्क चाहिँ चिसो छ गाइज होइन, लास्टै चिसो छ आज फेरि 1 डिग्री सेल्सियस। अस्तितिर चाहिँ यसो घामसाम भयो नि लागेको थियो, आज त घाम पनि लागेको छैन। 1 डिग्री सेल्सियस छ, लास्टै चिसो छ। अब भर्खर बिरामी भएर उत्रेको, अब फेस पनि अब त्यस्तो यहाँ भएर आयो होला, भर्खर नुहाएर पनि फ्रेस भएर आएको थिएँ। 10 बजिसक्यो, केटाहरूले फोन गरे गरे होइन, छिटो आइज छिटो आइज छिटो आइज भनेर। अब त्यहाँ गएर अब ए हाम्रो चाहिँ फेरि अब त्यस्तो म चाहिँ अब केही खान्न आज, मलाई सन्चो पनि छैन। अनि अब बियरहरू यताउति किनेर केटाहरूले, अब वाइन साइन लेडिजहरूलाई एक दुईजना होला होइन, दिदीबहिनीहरूलाई। सो गाइज हेर्दै गरिदिनु होला, सपोर्ट गरिदिनु होला। म उता गएर पनि बनाउने छु। अनि हाम्रो पार्कमा अलिअलि दाजुभाइहरू पनि भेट हुन्छ, सबजनालाई चाहिँ समेटेर आजको भ्लगमा चाहिँ ब्याङ ब्याङ तरिकाले बनाउने छु। त्यसको लागि चाहिँ वेटिङ गरिदिनु होला। धन्यवाद गाइज। हाम्रो यतातिर चाहिँ के हो यो खाना के भने दाइहरूले? Hello guys, we are in together है गाइज होइन। हाम्रो चाहिँ यहीँ दारो रमाइलो रोटी, यो चना सना, अचार, त्यसपछि सब रेडी भएको होइन, सब भाग लगाउँदै हुनुहुन्छ दाइले दिदीले। हाम्रो यहाँ दाइ हुनुहुन्छ, दाइ गाइज, यतातिर अर्को दाइ होइन, हाम्रो दिदीहरू हुनुहुन्छ। मलाई हो यो रोटी, म त टन्नै अगाएको खाएँ, म त वहीँ खाएर आएको भएको छ। ल समाउँदै चाहिँ म भ्लग बनाउँछु।
केटाहरूलाई इन्टरभ्यू। हाम्रो दाई हुनुहुन्छ यहाँ चाहिँ, सुनिल दाई होइन। हेलो, खै के भन्नु न यार, ल हजुर हाम्रो दाई हुनुहुन्छ यता, चुरोट त ल्याएर यस्ता चुरोट।
के भन्नु
ल लोसारमा चाहिँ हाम्रो सोन प्रोग्राम गरेको सबजना अहिले चाहिँ ग्यादरिङ भएर होइन। ल ल गाइज होइन, ह्याप्पी सोनाम लोसार गाइज है। लेट भयो भने अब अस्ति थियो अनि चट्ट लगाएर हाम्रो यहाँ भक्कु दाई हुनुहुन्छ। दाईको तपाईँहरूको के लोसार हुन्छ अरे? तमु लोसार कि के है? तमु लोसार हुन्छ होइन। तमु लोसार सबै एकैचोटि मनाइदियौँ ल।
प्लास्टिक ल्याइदिउँ
ओ ओली, ओ ओली, अस्तिको जाको पानी ब्लकको केटा ल गाइज यही हो है।
देखाइदिनु न 32 करोडको हड्डी।
फेरि डोना थापा भन्दा झन् फेमस भयो होला फेरि। त्यसले त 10 करोड 10 करोड भन्दा माथि हाल्छ फेरि।
भन्नु न भन्नु।
10 करोड होइन, तपाईँ 50 करोडै भन्नु नि त, के भयो त?
यो 25 करोडको के डाइनोसरको हड्डी यहाँ
यो खोर्सानी आज 10 करोडको, 10
प्लेनमा आएर खान पाएँ।
खोर्सानी 10 करोडको?
करोडको
खोर्सानी 10 करोडको?
अनि एक पिसलाई 10 करोड पर्यो।
ओ आमा,
मलाई 5 करोडको पर्छ।
होइन डोना थापा भन्दा अलिक कम भयो जस्तो छ सम्धि।
यो 50 करोडको एउटा गेडालाई 50 करोड पर्छ।
ल गाइस, अब
गेडाको एकोटी गेडा खान।
आइडलले आज
आइयो
सबैको संजोगले छुट्टी मिल्यो
हजुर
पोल्यान्डमा, अब छुट्टी मनाउँदै है।
हजुर हजुर, सोनाम लोसारमा होइन कति कति करोडको पऱ्यो अरे हड्डी?
लोसारमा हामीलाई इन्भाइट गर्नुभयो, हामी आयौँ।
32 करोड
32 करोड जम्मा, जम्मा 32 करोड।
करोडौँ करोडको खाना दिनुभयो, त्यहीँमा खुसी छौँ। तर अलिकति त सम्धि बस्ने ठाउँ भएन, आफ्नो घुँडामा बसालेर खाएको। यो अलिक सब व्यवस्था गर्नुभयो, अलिकति टेबलको व्यवस्था भएन,
आइयो लाज, डाइनिङ चाहियो भनेपछि ओहो
यो गाह्रो भयो।
गाह्रो हो है।
युरोपमा बाल्लोमा बस्छ अनि तिमी चाहिँ
यो कहाँ यो मुढा त हामी गाउँमा 70 सोध्न गयो नि बस्तीमा
कति यो पनि कति करोडको थाहा छ? के थाहा छ जिन्दगीमा?
यो त होला है
आगो तापेर मुढामा बस्न पाइएको छ।
44 करोडको हो सोल्टी हो।
अनि 44 करोडमा बस्न पाएको अनि तात
रथ रक्त चन्दन हो कि यो डायमन्ड चन्दनको हो?
रक्त चन्दन।
डायमन्डको हो क्या सम्झी यार।
कस्तो पिरो भयो।
नहोला फेरि उ के हो? हजुर
सबैजनाले हेरिदिनु होला,
हेरिदिनु होला, माया गरिदिनु होला है।
लाइक सब्सक्राइब गरिदिनु।
लाइक सब्सक्राइब अरे आइच
यो चाहिँ के हो, तरुल हो है,
मुस्ताङ आलु होला
यहाँ पनि पाउँदो रहेछ। यो चाहिँ 2-3 करोडको, तर एकदम स्पेसल अर्ग्यानिक।
जम्मा।
गाउँको आलु जम्मै 25 रुपियाँ पर्छ, यहाँ चाहिँ
नहालिदिनु मलाई त पुग्यो।
10 करोडको रहेछ।
सम्झना
नहार्नु